यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरू एकजुट भइसकेका छन्। हेर्नुहोस्, यहाँहरूले देख्नुहुन्छ सबै एक्टिभ भएर अब भाले चिन्हमा मतदान गरी जिताउनुपर्छ भन्ने अभियानमा साथीहरू लागिसक्नु भएको छ। आज नोमिनेसन दर्ता गर्ने दिन हो। त्यसो भएको भएर काभ्रे जिल्ला क्षेत्र नम्बर 1 मा मनोनयन दर्ता गरिसके पश्चात हामी यता काभ्रे जिल्ला क्षेत्र नम्बर 2 मा दर्ताको निम्ति आइपुगिसकेका छौँ। यहाँहरू देख्न सक्नुहुनेछ। पक्कै पनि पहिला हामी प्रलोभनमा फसेका थियौँ, अब हामी त्यसरी लाग्नु हुँदैन। हाम्रो अधिकार अस्तित्वको निम्ति र भावी सन्ततिको उज्जवल भविष्यको निम्ति हामी एकजुट हुनुको विकल्प छैन, हामी सचेत हुनुको विकल्प छैन। यति मात्र होइन, हामी हिजो जुनसुकै पार्टीमा लागेर अनेकौँ चिन्हमा भोट हाल्यौँ। अब अन्तिम विकल्प भनेको भाले चिन्ह नै रहेछ भन्ने कुरा प्रमाणित भइसकेको अवस्थामा अझै पनि शासन सत्तामा पुर्याउनको निम्ति सम्पूर्ण नेपालका जेनजी युवा र समग्र काभ्रे जिल्लाको युवाहरू एकजुट भइसकेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुनेछ। पक्कै पनि यो जितको सुरुवात हो। हाम्रो चाहिँ काभ्रे जिल्लाबाट मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनबाट काभ्रे जिल्ला क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा प्रत्यक्षतर्फ कमल तामाङ सर हुनुहुन्छ भने काभ्रे जिल्ला क्षेत्र नम्बर 2 बाट उमेश तामाङ सर हुनुहुन्छ। उहाँलाई पक्कै पनि उहाँहरू दुईजनालाई काभ्रे जिल्लाबाट अत्याधिक बहुमतका साथ विजयी गराउनको निम्ति यहाँहरूले साथ सहयोग यसरी नै गरिदिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। हामी अहिले बिस्तारै निर्वाचन आयोग क्षेत्र नम्बर 2 काभ्रेतर्फ लाग्दैछौँ। साथीहरू हाम्रो उम्मेद्वार मान्ने ज्यू सँगसँगै स्केटिङ गरेर अगाडि पछाडि गरेर हिँडिरहनु भएको छ। पक्कै पनि यो भनेको हाम्रो देशमा रहेका जति पनि युवाहरू छन्, परिवर्तनको आवाजको निम्ति, अस्तित्व सहितको संविधान लेखन कार्यको निम्ति काभ्रे जिल्लाबाट पनि सक्षम भएर अगाडि उभिसकेको अवस्था छ। यहाँहरू सम्पूर्णले पक्कै पनि अब भोलिका दिनमा आउने फागुन 21 गतेको चुनावमा भाले चिन्हमा मतदान गरी अत्यधिक बहुमतका साथ विजय गराउनुहुनेछ भन्ने विश्वास लिएको छ। पक्कै पनि काभ्रे जिल्लामा अब हामीले धेरै पार्टीलाई भोट दिएका छौँ, तर त्यहाँबाट खासै त्यो खालको प्रतिफल आएको छैन। अब अन्तिम विकल्प भनेको भाले चिन्ह हो। अब भाले चिन्ह रोज्नुपर्छ भन्ने सोच राखेर काभ्रे जिल्लाका वासीहरूले त्यो खालको डिमान्ड गरिरहँदाखेरि त्यही डिमान्डलाई पुरा गर्नको निम्ति आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेद्वारहरूलाई दर्ता गरेर दर्ता गराउनको निम्ति अगाडि हिँडिरहेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ, अहिले हामी धुलखेलमा आइपुगिसकेका छौँ। ल जय मङ्गोल।
त्यो कारको चक्का त्यो।